हाम्रो चाहिँ यो आजको काम अर्ग्यानिक फल काफल चाहिँ ठ्याक्कै रातो देखिन्छ आज, होइन मामा?
हजुर हजुर।
आज चाहिँ हामी जङ्गलतिर घुम्न, होइन मामा?
अब जङ्गलतिर गइयो हेर्नुहोस्, यहाँ भेटाइएको भेटाइएको छ यही हेर्नुहोस् न।
ल मामाले त साह्रै देख्न सक्नुहुन्छ है दर्शकबिनहरू। ल रुखमा चाहिँ मैले क्यामेरा लिन सम्भव भएन अनि मोबाइलबाट चाहिँ खिचेको छु, देख्न। हेलो welcome back, फेरि पनि हजुरको माझमा उपस्थित भइसकेको छु र टक्क अहिले देख्न सक्नुहुन्छ यति बेलाको एकदमै देख्न सक्नुहुन्छ एकदमै बबाल मिठो छ। यो चाहिँ ठुला गएर है। ल ठ्याक्कै हामी यो एकदम के
हेर्नुहोस् सिमटा राम्रो छ हेर्नुहोस्, भिटामिन सी हुन्छ सिमटामा।
त्यही भएर हामीले खोज्दै खाँदै गरेको छौँ होइन बाटामा।
हजुर हजुर
Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु र आजको लोकेसन देख्न सक्नुहुन्छ। टक्क मैले आज चाहिँ घरबाट चाहिँ भिडियो सुट गरेको छैन भने म चाहिँ अहिले माथि घरदेखि माथि आएर यो दाइयालीबाट चाहिँ सुट गरेको छु। सो देख्न सक्नुहुन्छ, यता मामाले सेम्टा टिप्दै हुनुहुन्छ भने यता देख्नुहुन्छ यी सल्लाहहरू हेर्नु त, यस्तो यस्तो दामी बवाल देखिरहेको छ होइन। हावा सर खान सकिन्छ है त। पहाडमा बसिसकेपछि अर्ग्यानिक फलहरू प्लस अर्ग्यानिक हावा होइन, सबै चिज एकदमै फ्रेस फ्रेस खान पाइन्छ। भनेपछि आजको ब्लग भनेको हाम्रो यस्तै नै हुनेछ। सो अब बाटोमा जे जे फलहरू पाउँछ होइन त्यही फलहरू चाहिँ देखाउने छौँ र स्पेसल्ली हामी चाहिँ काफलको लागि नै हो आज जान आँटेको। अनि हिँडिरहेको पनि छौँ तिनजना, यता मामा श्री हुनुहुन्छ अगाडिपट्टि भने म चाहिँ देख्न सक्नुहुन्छ। अनि कस्तो हुन्छ त्यहाँको माहौल पनि म हजुरलाई बताउने छु, देखाउने छु होइन। सो अनि यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला ताकि सम्पूर्ण नोटिफिकेसनहरू हजुरको माझमा आउनेछ। र आजको ब्लग भनेको यही है त। ल अनि नयाँ नयाँ साथीहरू नयाँ युजरहरू हुनुहुन्छ, भर्खर जिरोबाट नै स्टार्ट गर्नुभएको छ भने हजुरहरूले मलाई सम्झिन सक्नुहुन्छ। हजुरले पनि मलाई सब्सक्राइब गर्नुहोला र मैले पनि ब्याक गर्नेछु। र अनि हजुर एक अर्कालाई साथ सपोर्ट गरेर भिडियोलाई हेरेर अगाडि बढौँ भन्न चाहन्छु। र कुनै कुनै बेला यस्तो हुन्छ कि साथीहरू कहीँ यस्तो युजर साथीहरू पनि हुनुहुन्छ होइन, अब आफ्नो व्यक्तिगत स्वार्थ पुरा भइसकेपछि अनसब्सक्राइबर गर्ने त्यो बानी छ होइन। त्यो बानीले गर्दाखेरि न तपाईँ त न म दुइटै हामी माथि जान सकिँदैन। यदि हामी माथि जानु छ होइन, ठुलो युजरहरू जस्तै होइन, ठुला ठुला युट्युबर बन्नु छ भने हामीले सानो सानो युजरहरू सब मिलेर एक साथ हातैमालो गरेर अगाडि बढ्यौँ भने सक्सेस हुन सकिन्छ होइन। भने अब त्यो आफ्नो व्यक्तिगत स्वार्थमा मात्र लाग्यो भने सो हामी माथि जान सक्दैनौँ। अनि हामी नेपाली भएपछि एक अर्कालाई साथ सपोर्ट गरेर अगाडि बढ्नुपर्छ दर्शकबिनहरू है त, यति भन्छु। अनि यस्तो हुन्छ क्या, सब्सक्राइब बढ्छ अनि एकछिनपछि हेर्दाखेरि फेरि त्यो सब्सक्राइब घट्यो भने आमा यस्तो मन साह्रै रुन्छ कि। एउटा सब्सक्राइब बढ्दा पनि हामी सानो युजरको लागि त के हुन्छ भन्दा ठुलै प्रगति भयो जस्तो हुन्छ कि, एकदम ह्याप्पिनेस हुन्छ, खुसी हुन्छ। सो अनि त्यो घट्यो भने त्यस्तो हुन्छ गाइज, त्यस्तो चाहिँ नगर्नु होला होइन। त्यो गऱ्यो भने न तपाईँ न म अब हामी माथि हुन सकिँदैन, त्यस्तो व्यक्तिगत स्वार्थमा लाग्नु हुँदैन। तपाईँको हाम्रो भिडियो दुवैजनालाई हेराहेर गरेर एकले अर्कालाई सपोर्ट गरेर चाहिँ अगाडि बढ्नुपर्छ। र धेरै नबोलिकन म हजुरहरूलाई यहाँको दृश्य देखाउँछु, देख्न सक्नुहुन्छ। ट्याक्क हामी चाहिँ अहिले दायालीमा आयौँ होइन मामा?
हजुर, दायालको चाहिँ यहाँ जाली भरेको ठाउँमा
हजुर, जाली भरेको ठाउँमा देख्न सक्नुहुन्छ यस्तो छ है यहाँको जाली भरेको
यो। हजुर जाली भरेको उता चाहिँ बनमाराको अलिक झाडी जस्तो छ।
यस्तो वन। हजुर टक्क यसरी अनि एकदम राम्रो छ नि त होइन मामा?
हजुर हजुर, यी अब यहीँ जालिनु पनि भेटिनु रहेछ सेम्टाहरू।
ए मामाले त साह्रै भेटाउनु भयो कि यस्तो पनि, यस्तो हेर्नु त दामी दामी यी ल यहाँ पनि छ कि सेमटा त यस्तो मजा आउँछ कि भने कुरै नगर्नु न दर्शक ल हेर्नुहोस् है, भटामा हो एकदम
खानलाई यस्तो मजा आउँछ, पुरै चाहिँ भटामास खाए जस्तो छ। यसले चाहिँ भटामासको पनि तत्त्व ल्याउँछ कि हो नि त भान्जा, किनभने मिठो छ नि उस्तै उस्तै।
ल्याउँछ होला मामा, उस्तै छ कि होइन, कति दामी हुन्छ क्या। यता धेरै हुने नि त तेल पनि आउँछ होला हो मामा, आउँछ आउँछ।
आउँछ आउँछ, तेल आउँछ नि, मजाले आउँछ यसमा।
तर जे तत्त्व मिले पनि तर मिल्न चाहिँ यसमा मिल्छ है, खाएपछि फाइदा चाहिँ हुन्छ शरीरलाई।
हजुर मिल्छ मिल्छ।
हामीलाई त यसैले भुलाइरह होइन।
हजुर
ल सो हेर्दै राख्नु है त, म हजुरलाई बिचबिचको दृश्यहरू पनि देखाउने छु, हामीले के के गर्छौँ सो देख्न सक्नुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ बर पिपल है त, देख्न सक्नुहुन्छ यो सिमठा है त, यो वहाँनिर चाहिँ फलिरहेछ होइन, अहिले फुटिरहेको के। सो अनि हावाले गर्दाखेरि सर यता बाटोतिर खसिरहेछ। अनि यता मामाले पनि टक्क खाँदै त धेरै राम्रो हुन्छ होइन मामा, एकदम के।
सिमठा राम्रो छ हेर्नुहोस्, सिमठा राम्रो छ हेर्नुहोस्। भिटामिन सी हुन्छ सिमठामा।
त्यही भएर हामीले खोज्दै खाँदै गरेको छौँ होइन बाटामा।
हजुर
देख्न सक्नुहुन्छ सिमठा भन्छ हामीले चाहिँ, तपाईँले चाहिँ के भन्नुहुन्छ छोटा है मामाले भेट्नु भएको होइन।
हजुर हजुर, यो त थुप्रै यही। ओहो कोही झार्यो चाहिँ यी त्यति नै खसेछ त, टिप्नुहोस् त।
त्यो झार ए मामा ल मैले टिपेँ है त यो।
ए बाख्लै झऱ्यो आउँछ कि?
देख्न सक्नुहुन्छ त। ए ए ए ओ my God, यस्तो दामी हुन्छ कि बबाल हुन्छ होइन मामा।
ए सेमठा त ए यो एक ठाउँ टुटिन त।
गाइज देख्न सक्नुहुन्छ यहाँ पनि हेर्नु त, रुखमै चढ्नै पर्दैन, पुरै भुइँमा पो खसिरहेको त।
ओ खोइ जाँदा आउँछ त।
अँ क्या उता मामाले गरेर। आज चाहिँ हामी तिनजना भयो, उता एकजना भाइ अनि चाहिँ फेरमा खासै देखिन्न भन्छन्।
ए
आज मामाको र मेरो नै थोपडा चाहिँ देखिन्छ है यसमा क्यामेरामा है त।
ए
मामाको र मेरो चट्ट देखिन्छ आज होइन मामा।
हजुर हजुर,
आज चाहिँ हामी जङ्गलतिर घुम्न होइन मामा।
अब जङ्गलतिर गइयो हेर्नुहोस्, यहाँ भेटाइएको छ यही हेर्नुहोस् है।
ल मामाले त साह्रै भेटाउनु भयो त, तर मिठो धेरै हुने हो नि त मामा, हेर्नु त।
हजुर हजुर, ए ओहो
ल हामीले चाहिँ यस्तो हेर्नुहोस्, गाउँमा बसेपछि यस्तो अर्ग्यानिक चिजहरू खान पाइन्छ है त गाइज।
ज्यादै राम्रो पनि छ त।
ल बाफ्रे बाफ्रे पुरै खोजिदिरहेको त।
ए होइन, त्यो चटनी दुइटा छ यो अर्को चटनी छ।
ल मामा ल टिप्नु मामा, तपाईँले टिप्नु।
हजुर म यता टिप्छु, मेरो छ हेर्नुहोस्,
ल फेरि तपाईँले भन्नु होला के टिप्दै खाँदै गएर चाहिँ यस्तो बाटामा भन्नु होला, त्यो होइन है, यो चाहिँ सेमठा हो होइन, केही पाउँछ होइन त्यस्तो विज्ञ त भएन, तर केही न केही पाउँछ यहाँमा।
तत्त्व छ यसमा, केही न केही तत्त्व छ यसमा।
छ हजुर, टक्क लाएर देख्नु सक्नुहुन्छ।
ए हो नभेटाए पनि हुन्छ भन्नु त। यहाँ त टेक्नी टिप्ने हो त को यही हेर्नुहोस् त, कोही जाँदै हो त, त्यही छिचिममा उम्रे चाल यही हेर्नुहोस् त यही।
टप टपले टिप्नु हो त मामा तपाईँले त। ए ए टप तिमी ए ओ तर देखाउनु होला मामा कति भयो, देखाउनु होला कति भयो।
ओहो यहाँ त थुप्रै चाहिँ हुने भएको यहाँ।
त्यो त एक गाँस खाँदा त मिठो पो हुन्छ त। अहिले त म त एउटा नि भेटाइरहन त मामा, एउटै भेटा।
यहाँ हेर्नुहोस् त, यी के यहाँ थुप्रै छ को,
अनि यता मामाले त टप टपी भेटाउनु भएको छ।
थुप्रै छ यी। ल हेर्नुहोस् त, ए यो त ऊ रहेछ।
कानो रहेछ।
ल यत्रो भेटाइयो यी, हेर्नुहोस्।
ल देख्नु सक्नु यत्तिकै। ल मामाले ल मलाई दिनु पऱ्यो मामा।
हजुर ल खाइहालौँ त, लौनुहोस् त, लौनुहोस् ल खाने नि त बाढी चुरी यहाँ थिएँ यही भेटाउँदै।
ल ल ल यता मामाले टिप्नु भएको मात्र खाएको है। ल अब अनि सो हामी चाहिँ अहिले मामा भान्जा भएर चट्ट लाएर चाहिँ अब जाँदैछौँ।
ए हजुर अँ हजुर अँ
अहिले चाहिँ हामी ठ्याक्क यो सिउरेलीमा आइसकेको छौँ होइन। सो देख्न सक्नुहुन्छ। अनि यता पनि घर चाहिँ देख्न सक्नुहुन्छ है, यस्तो दामी देखिरहेको छ भने उताको दृश्य पछाडिको दृश्य पनि राम्रो देखिरहेको छ भने अब हामी चाहिँ यहाँबाट यस्तरी माम भान्जा भएर चट्ट आएर जान्छौँ।
हजुर
जङ्गलमा के के पाउँछ सबै चाहिँ हजुरलाई देख्नेछौँ है त।
हजुर
ल हेरेर साथ दिनु होला, इन्जोय गर्नुहोस् है त। हामीले तपाईँहरूलाई भरपूर्ण मनोरञ्जन दिने कोसिस गर्नेछौँ है त।
हजुर
ल अनि त कहाँ हो प्लेन पनि करो त।
यो माथि हो।
वाउ देख्न सक्नुहुन्छ। हेलो welcome back, फेरि पनि हजुरको माझमा उपस्थित भइसकेको छु र टक्क अहिले देख्न सक्नुहुन्छ यति बेलाको एकदमै सिजनको यो चाहिँ सिजन सिद्धिसकेको छ भने यहाँनिर चाहिँ अझै पनि यो ठुलागेरामा यो अर्ग्यानिक फल भनेर चाहिँ चिन्न सकिन्छ। यो खोल्टु अथवा तेजु पनि भनिन्छ हामीले यहाँ भनी। यो चाहिँ हामीले खाँदैछौँ। सो देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो चाहिँ एकदमै अहिले त अन्त जताततै निक्लिसकेको छ भने अहिले यति बेलाको एकदमै रहेको छ। र यो चिज है त, यो यति बेलाको एकदमै चिज हुन्छ कि पहिलो चिज हुन्छ कि लास्टको चिज हुन्छ भने देख्न सक्नुहुन्छ। म जङ्गलको बाटो झर्दैछु। खै मामा खै देखाउनु त, देखाउनु त, ल ल ल दर्शकहरूलाई ल ल ल मामाले चाहिँ ल एकदम सिजनको एकदम लास्टको एकदम चिज हो।
ल लौनुहोस्, हेर्नुहोस् भेटाइहाल्छ। ल बडा मिठो छ,
ल मामाले मिठो मानेर खानु होइन मामा, धेरै मिठो छ होइन मामा?
गुलियो छ एकदम, ओके छ। कति गुलियो छ, कति गुलियो छ, चिनी बराबर छ।
ल चिनी बराबर। ल म पनि खाइदिन्छु है त। ल
खानु खानु।
देख्नुहोस् क्या मिठो छ त। छैन छैन प्लास्टिक तिमीसँग
ल
ओ त्यहीँ राखे हौ मोबाइलसित, मोबाइलमा छ, मोबाइलमा टिप्ने हौ र
म सक्दैन अब,
झार न बरु।
नयाँ हल्लाएर उ गरे नि हुन्छ। यो त अब तैँले त्यही खान्छस्, हामीले भुइँमा पनि खसेको छ, हामीले खान्छ।
हामीले भुइँमा खान्छौँ।
म के हो अब त्यो के टिपेर
देख्न सक्नुहुन्छ एकदमै बबाल मिठो छ। यो चाहिँ ठुला गएर है ल, ठ्याक्कै हामी यो
8, 10, 20, 25, 40 जतिवटा फाले पनि हुन्छ।
हाल फाल थुप्रै फाल ल।
हो यति नाङ्गोमा फाल, यति चाहिँ
ल पाके रहेछ नि त, पाके रहेछ केटा।
ल हो यति चाहिँ फाले पाके हो त को।
ओ my गॉड, ल हे तेरिको ल यस्तो रमाइलो पनि ला।
ओहो हो कोठी हुनुहुन्छ
ल मामा
कता कता है।
बोलेर आउनु तिमी नबोल होइन, बोलेर त केही असर पर्दैन।
त्यही त ल्याउनुहोस् त, ल्याउनुहोस्।
मामाले त्यो भेटमा छ। ल मामा खानु तपाईँले,
हजुर
हल्लो न, हल्लो हल्लो।
हामी जान्छौँ त होला न।
त्यही दुई तिनवटा खस्यो क्या। ल यता मामाले चाहिँ खाँदै हुनुहुन्छ, धेरै मिठो रहेछ अन्त मामा यो त झन् आमामा यो त एकदम ताजा खल्टु है त।
ल्याउनुहोस्। कति मिठो कति हो।
ल देख्न सक्नुहुन्छ एकदमै यो सिजनको पनि लास्टको एकदम चिज हो यो है त, एकदम गुलियो छ है त, चिनीलाई फेल गरिदियो ल।
गुलियो छ। हजुर हजुर, यता यसले खसालेको अझै यता छ।
ल देख्नुहुन्छ यता मामाले चाहिँ खोजिरहनु भएको छ है त। यस्तो दामी पाकेको रहेछ क्या,
गुल्लाले त प्याच्चै पार्छ क्या,
प्याच्ची पानी। ल हेर्नु त यस्ता फल, यस्तो ताजा ताजा फल फले अरे देख्न सक्नुहुन्छ। हेर्नु त यस्तो मजाले पाकेको, ए यो लाग्छ पनि कि।
फेरि ज्यादा खायो भने लाग्छ पनि के।
अनि त्यो भएर अब खान त टन्नै चाहिँ खाइयो खान त।
खायो यस्तो घेडै गेडा छ अब यस्तो छ।
हेर्नुहोस् है दर्शकबिनहरू, अँ के हेर्नु त। अनि टक्क यस्तो जङ्गलमा छ, शीतल पनि छ, चट्ट लारे माथि रुखबाट खोसिरह, अनि हामी चाहिँ खाइरहौँ है त।
यो
हामी रुखै चढेको छैनौँ।
हजुर।
एकदम राम्रो छ। भर्खर खसेको रुखबाट। अनि उता मामाले खाँदै हुनुहुन्छ भने म चाहिँ यता है त, देख्न सक्नुहुन्छ है दर्शकले देख्न सक्नुहुन्छ। यति खल्टु चाहिँ टिप्यो है त तेजु, देख्न सक्नुहुन्छ। अहिलेको चाहिँ एकदम यो सिजन पनि खतम भइसकेको छ तेजु भने यहाँनिर चाहिँ यति रहेछ। बाटोको यात्राको क्रममा चाहिँ यति मिल्न सफल भयो है त दर्शकबिनहरू। अनि खाएर पनि टक्क अगाइयो होइन। सो अब चाहिँ हामी काफलतिर जाँदैछौँ। अनि काफल कस्तो हुन्छ जस्तो छ त्यस्तै म हजुरलाई देखाउने छु है त। अनि हेरेर साथ दिनुहुनेछ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुहुनेछ र साथमा रहेको बेल आइकनलाई टच गरी अल गरी सम्पूर्ण नोटिफिकेसनहरू हजुरको माझमा आउनेछ, ताकि अनि मेरो सम्पूर्ण भिडियोहरू हजुरले हेर्न सक्नुहुनेछ दर्शकबिनहरू है त। अनि यस्तो हो, गाउँघरमा भइसकेपछि घुम्न मन पनि लाग्छ होइन। चट्ट घरमा चाहिँ कति बसिराख्ने कि, म मेरो बानी फेरि अब घरमा पनि खासै म बस्दिनँ होइन कि, काम पनि गरिन्छ। सो अनि फेरि फुर्सदको टाइममा टाइम मिलाएर घुमघाम गर्ने होइन। गरिसकेपछि अब यति बेला फेरि यो पहाडतिर सिजनका फलहरू सब थुप्रै चिजहरू छ कि, एउटा ट्याक्क एउटा पाकेर भ्याइयो भने अर्को सिजन त्यो ठ्याक्क आइहाल्छ क्या। अनि त्यो भएर त्यो खाना पनि हुने। अनि दर्शकबिनहरूलाई पनि चट्ट देखाउँ भनेर होइन, हाम्रो ठाउँमा पाउने फलफुलहरू हजुरको ठाउँमा नपाउन सक्छ, त्यो भएर चाहिँ भिडियो पनि बन्ने अनि प्लस फलहरू पनि खान पाउने भएको कारणले गर्दा यसरी हजुरको माझमा चाहिँ मैले भिडियो प्रस्तुत गरिरहेको छु। सो हेरेर अवश्य पनि मनोरञ्जन लिनुहुनेछ भन्ने पूर्ण आशा छ है त। सो फाइनली दर्शक पनि देख्न सक्नुहुन्छ, टक्क बाटोमा हिँड्ने क्रममा चाहिँ मैले यो चाहिँ भेटाएको है त। यो चौतारी पनि अब पाक्न पाक्न सुरु भइसक्यो है त। म चाहिँ यसलाई टिपेर चट्ट खाइदिन्छु है त। अनि अब यसको सिजन पनि आइसक्यो क्या दर्शकबिनहरू होइन। यस्तो प्रकृतिमा चाहिँ धेरै पाउँछ पहाडहरूमा होइन, यस्ता चिजका फलफुलहरू। यिनी चिजहरूलाई पनि हामीले प्राथमिकता दिनुपर्छ, खानुपर्छ होइन। सो यस्तो अर्ग्यानिक खानु देख्न सक्नुहुन्छ है। यो चौतारी है, हाम्रो त्यो चाहिँ चौतारी भनिन्छ। अनि यसलाई चाहिँ यसरी चट्ट खानुपर्छ हो। अनि प्रकृतिमा पाउने चिजहरूलाई सबैलाई चाहिँ खानुपर्ने हुन्छ, उपभोग गर्नुपर्ने हुन्छ। सो यस्तै हो, पाउँछ टन्नै पाउँछ क्या। प्रकृतिमा नपाउने चिज भनेको केही नै छैन, तर प्रकृतिमा धेरै चिज खाने चिज नै होला। सो त्यो हामीलाई थाहा नहुन सक्छ, तर थाहा भएका चिजहरू चाहिँ खाँदै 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 हिँडेको छ। सो है त, अब यिनीहरूको सिजन पछि टक्क अब यिनीहरूको पनि सिजन आउँदैछ है त दर्शकबिनहरू। आमामा घाम चाहिँ बवाले छ, उता चाहिँ हावा चाहिँ चलेको छैन क्या, देख्न सक्नुहुन्छ है त। म चाहिँ अब चट्ट प्लास्टिक लिएर अब चाहिँ रुखमा चढ्दैछु है त, काफलको बुट्टामा।
हजुर
हेर्दै राख्नुहोस् है त, काफलको बुट्टामा चढो केटो।
हजुर।
अहिले लाड्छु अब।
तपाईँको चढाइदिएको पनि मैले पुरै देखाएको छु।
हजुर, अलिअलि हाँगा पनि भाँचिरहेको रहेछ।
हजुर।
सो अब चट्ट लाएर कता राखेर म प्लास्टिक। ल है दर्शकबिनहरू देख्न सक्नुहुन्छ, ल अर्ग्यानिक फल काफल, काफल गेडी कुटुक्क। के भन्छ बिरालो भन्छ, बिरालो भन्छ म्याउ म्याउ, अकुल्टो भन्छ उस भनेको यस्तै हो गाइज।
भयो सुटुक्क। अकुल्टो भन्छ उछुन्ट्याउ।
हेर्नुहोस् है, चट्ट काफल, काफल टिप्दैछ।
भान्जाले अब टिपिराख्नु भएको छ। अब दर्शकबिन्दुहरूले नि हेर्न सक्नुहुन्छ। सबै चाहिँ अब यस्तो काफलहरू अब रातै रातै भएको छ बुटामा। खाँदा एकदम मिठो हुन्छ। घोनाले हाँगै भाँचेको छ क्या, ठुलै थियो।
हाँगै भाँचो रहेछ को मामा, हाँगा चाहिँ भाँच्नु नपर्ने हो होइन,
हजुर। हाँगा त नभाँच्न पर्ने कुरो, पछाडि चाहिँ अरूले खान्छ, फल जस्तो चिज हो।
अरूले खान्छ नि तर त्यही त सबैले खानुपर्छ के।
त्यही त।
ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू, चट्ट एउटा रुखबाट लगभग यति भनेपछि त होला झन्डै झन्डै आधा किलो त होला नि त।
भनेपछि केही नभए पनि आधा किलोमा होला, आधा किलो होला।
त्यति जति भयो त दर्शक। ल देख्न सक्नुहुन्छ।
हजुर हजुर।
अब फेरि अर्को ठाउँमा जाँदैछौँ है त। सो फाइनली दर्शकबिनहरू ल यता अब हामी चाहिँ जङ्गलतिर छौँ अहिले, काफलको खोजीमा छौँ। काफलको खोजी खोजीमा हेर्नुहोस् त मेरो टी सर्टै फाडिदियो है। यताउति हेरिरहन्छ, अनि यता त्यो निस्किने क्रममा ठ्याक्क त्यो काठले कोतारो कि, अनि मेरो पाखुरा काट्यो कि भनेको त टी सर्ट काटेर चाहिँ केही छैन, हात चाहिँ काटिन्छ होइन। सो अनि यता मामा हुनुहुन्छ, अनि यस्तोमा हो कि पाउने भनेको हेर्नुहोस् है, काफल पाइन्छ यस्तोमा, बोटोहरू धेरै छ, अनि यो फल भएको चाहिँ अलिक कम छ है त। देख्न सक्नुहुन्छ काफलहरूको यस्तो खोजीमा छौँ है त।
एउटा टुप्पो पनि आएको छ अब कि त्यसमा नि
हजुर त्यहाँ त्यसमा रहेछ।
एउटा त्यसमा छ।
अलि कौन छ मामा, बोडी कौन छ, यसमा चढ्छु म, बोडी छ।
हजुर, बढी यसमा छ बढी। यो अलिक सहिलो फुल छ, त्यो आयो भने त्यसमा गर्छ।
हजुर
त्यो त्यसमातिर छ, अलिक अलिक ठुलो
हजुर बुटो त अलिक तल तल पनि भयो जस्तो लाग्थ्यो हुनु, जाउँला है त म।
अहिले झौँ लगाएको अलिक तर त झौँ लगाएको।
अँ के त्यहाँबाट उताबाट निस्कौँला भने त बाटो छ।
हजुर
ल अब हामी चाहिँ ओहो यो त बोनीहरूले खनेको होला नि त यस्तो, हेर्नुहोस् बोनीहरूले खनेको। अँ यहाँ चाहिँ रातै रहेछ है त। ल देख्न सक्नुहुन्छ, ल यो काफलको बुटो, ल यसमा चाहिँ टिपिन्छ है। ल देख्न सक्नुहुन्छ काफलको गेडी, तपाईँलाई म यता देखाइदिन्छु जुम गरेर। ल ए काफल, काफल गेडी, काफल गेडी कुटुक्क। ल ऊ त्यो काफल यता नि मामा। ल एकदम खुसी लागिरह नि मामा आज।
हजुर हजुर, एकदम खुसी। हेर्नुहोस् अब यस्तो काफल टिपेका छौँ हामी चाहिँ।
हामी कुन ठाउँमा आयौँ रे काफल टिप्न आज?
अब खमीगाडे भन्छ, अनि अब लुक्कै यतापट्टि खमीगाडेको चाहिँ अब चौपारीदेखि मुनेटीको उसमा जङ्गलमा चाहिँ काफल टिप्न आएको छौँ।
हजुर ए हजुर। अनि यो हाम्रो यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ मामा?
दर्शकहरूलाई त चाहिँ अब हामीले अब भन्न पर्दाखेरि अब तपाईँको काफल टिप्न आइयो छ।
हजुर
अब काफल चाहिँ मजाले खाने चाहिँ अब दर्शकहरूले चाहिँ अब लाइक कमेन्ट सेयर गरिदिनु होला भन्ने कुरो त्यही नै आशा छ। सब्सक्राइब गरिदिनु होला भन्ने कुरो त्यही नै छ।
एकदम।
ल हजुर, हजुर हजुर, ल हजुर।
ल हाम्रो आज मामा भान्जाको मात्र छ है ब्लग, ल देख्न सक्नुहुन्छ। ल ओके ल गाइज, अब म चाहिँ यहाँबाट चढ्छु है त, टक्क चढिन्छ यहाँ। अनि देख्न सक्नुहुन्छ काफलको चाहिँ म टिप्न भन्दा पनि म तपाईँहरूलाई भिडियो चाहिँ देखाइरहेको छु है त। यस्तो बवाल पाकिरहेको देख्न सक्नुहुन्छ है त। देख्न सक्नुहुन्छ है दर्शकबिनहरू। ल रुखमा चाहिँ मैले क्यामेरा लिन सम्भव भएन अनि मोबाइलबाट चाहिँ खिचेको छु। देख्न सक्नुहुन्छ भने यस्तो लटरमै पाकेको छ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ सबलाई टिप्नु पर्ने हुन्छ है त। ल काफलहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् त काफलको यस्तो मजाले फलिदिरहेको, हेर्दै राख्नु है त दर्शकबिन। दुईवटा पोलिथिन अनि यताको चाहिँ खोल्टु हो भने अब म सर मामालाई चाहिँ देखाउन गइरहेको छु। ल मामा,
हजुर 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 भन्नुहोस्। अनि अब यो चाहिँ अब तपाईँले चाहिँ गिफ्ट चाहिँ फुलहरू होइन,
ल हजुर, यो हेर्ने दर्शकहरूलाई होइन मामा
हजुर हेर्ने दर्शकहरूलाई पनि चाहिँ र अनि तपाईँकै नामबाट चाहिँ तपाईँले चाहिँ भनेर यो फुल चाहिँ दिएको हो भन्ने कुरो चाहिँ।
दिएको हो। तर धेरै राम्रो छ त मामा फुल, हेर्नुहोस् त,
फुल त अब राम्रो भइहाल्छ नि, अब पलौटो ट्याममा हो होइन, फुल त फुलै हो हेर्नुहोस्, किन भन्दाखेरि अब हरियाली उसमा त फुल त फुल्छ नि भन्ने हिसाबले गर्दाखेरि फुल राम्रो छ, यो छ।
फुल त फुलै हो नि त होइन। हजुर
त्यसमा चाहिँ अब यो फुललाई पनि उ गरेर अब चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्ने कुरो चाहिँ दर्शकहरू अनुरोध गर्दछु।
ओके ल। सो दर्शकबिनहरू, हामी चाहिँ काफल टप्प टिपेर टाइम एकदमै लाग्यो होइन, काफल पनि सो पाकेको थियो अनि त्यति टिपिसक्यो होइन।
हजुर
भनेपछि चट्ट ल यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला। अनि यहाँको तपाईँलाई दृश्य पनि देखाउँछु, एकदमै राम्रो छ होइन, सर म देखाउँछु।
हजुर
यता मामा हुनुहुन्छ अनि मामा चाहिँ मेरो दोस्रो चोटि हो होइन, मेरो युट्युब च्यानलमा देखेको मामा चाहिँ।
हजुर हजुर हजुर
यता चाहिँ घाम डुब्ने तर्खरमा छ। यहाँनिर चाहिँ यो खमीगाडीको फेरो हो होइन, यहाँ चाहिँ बस्ने चौतारा पनि छ। सो चाहिँ हामी चाहिँ गएनौँ, टाइम अहिले हामीसँग ठ्याक्कै छैन, त्यो भएर चाहिँ अब हामी हतार हतारमा भाग्नुपर्ने हुन्छ। सो यहाँबाट चाहिँ गइन्छ है दर्शकबिनहरू।
हजुर
ल हेर्नुहोस् त फुल त आमामा कति दामी छ के। ल यो फुल चाहिँ हजुरहरूको लागि है दर्शकबिनहरूलाई त देख्न सक्नुहुन्छ यो फुल।
हजुर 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 हजुर।
सो दर्शकबिनहरू, हामी चाहिँ अब यहाँबाट टक्कै काफल टिप्यो अनि यता अलिकति खोल्टु पनि छ। अब यहाँबाट चाहिँ जाँदैछौँ, किन भन्दा टाइम चाहिँ एकदम धेरै लाग्यो, किन भन्दा सो देख्न सक्नुहुन्छ लाली गुराँस त्यहाँनिर है त, टक्क लाली गुराँस फुलिरहेको छ, देख्न सक्नुहुन्छ है त। दर्शकबिनहरू देख्न सक्नुहुन्छ यो चाहिँ ढुङ्गा NC24। अनि यो यसरी यो के को लागि रे मामा ढुङ्गा?
यो ढुङ्गा चाहिँ यो मिसिनले चेक गरेर तपाईँको चाहिँ अब यसमा चाहिँ सिमेन्ट खानी छ कि होइन, यसमा के छ भन्ने कुरो यसको तत्त्वको लिए यिनीहरू चाहिँ चेक गरेको।
हजुर यस्तो बाटो यस्तो, हजुर अँ हजुर ए त्यस्तो होइन यो,
यिनीहरू चेक गरेको, त्यस पछाडि त्यहाँबाट चेक गरेर यिनीहरूले ढुङ्गा पनि लगेर गए।
हजुर
अनि अहिलेसम्म खोइ अब के भयो खोइ थाहा भएन, अत्तो पत्तो छैन।
अत्तो पत्तो छैन त्यसो भए।
टाढोको मान्छे मिसिन ल्याएर लगभग 8-10 जना मान्छे खटाएर चाहिँ हजार हजार रुपियाँ ल्याएर दिन्छु होइन, त्यो गइरहेको छु हो।
हजुर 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 ए
2-4 दिन जताकतै हो, फेरि यहाँ मात्रै होइन, फेरि तपाईँको जताकतै उता उता कोरिया कि यताउति यहाँको ढुङ्गाभरि लगभग चेक गरेको।
ए जताकता चेक गरे ए हो हो
त्यहाँबाट त्यो अब मिसिनमा चेक गरेपछि अब कस्तो खालको ढुङ्गा निक्लिन्छ होइन, राम्रो खालको ढुङ्गा निक्ल्यो भने अनि अब त्यसलाई चाहिँ अब कारखानामा लाने, अब त्यसमा सिमेन्ट बनाउने अनि के के बनाउने होइन चाहिँ त्यो हिसाबले गरेको।
हजुर उमा कारखाना नि। हजुर हजुर अँ ए त्यस्तो पो हो नि त कुरो बुझ्दाखेरि।
हजुर भनेपछि अब यहाँ चाहिँ यो पिपल सुकेछ होइन, सुकेछ नि यो पिपल त सुकेको हो कि यो उ गरेको हो, बर त ठिकै हो त।
हजुर टक्क हजुर यो चाहिँ सुकेछ। अनि यस्तो मामा अनि यो अनि सो फाइनल दर्शक पनि हामी चाहिँ यो ठ्याक्क नाम्लेको चौर होइन मामा, नाम्लेको चौर चौपारी टक्क यहाँ आइयो।
नामलेको यो चौरको चाहिँ चौपारी।
अनि यता बरको चाहिँ पातहरू छ, फलहरू लाएर छ।
हजुर
अनि यता चाहिँ यो के हो, बल्ल पलन लारेछ, पलन अँ त्यही होला मामा।
यो चाहिँ सुकेको जस्तो हो कि पात खसेर हो कि यो जान्न सक्दैन है। अब उमा हेर्दाखेरि उमा एकदम ठाडो चाहिँ होइन, यो जुर्रो चाहिँ अब यस्तो गाँडो छ।
हजुर अँ चौधरीले
यस्तो चाहिँ यसलाई पनि चाहिँ अब दर्शकहरूले होइन देख्न सक्नुहुन्छ, मन पराइदिनुहुन्छ।
अँ देख्न सक्नुहुन्छ हो नि त। हजुर अँ अँ हो हजुर
यस्ता डाँडा काँडा भनेपछि जहाँ त हुन्न पनि होइन, यो ठुलो डाँडो हो, डाँडो भनेको यो एकदम अर्को उचाइको डाँडो हो कि भन्ने कुरो त्यो छ, त्यही नै हो।
हो हो एकदमै देख्न सक्नुहुन्छ।
हजुर
यहाँको चाहिँ हाम्रो यो दृश्य आजको घुमघाम प्लस दृश्य यस्तो छ है त।
हजुर
ल
हजुर।
सो फाइनली दर्शकबिनहरू, म चाहिँ राष्ट्रियलाई चिनाउने राष्ट्रको प्रतीक राष्ट्रिय फुल लाली गुराँस चाहिँ हजुरलाई देखाउन गइरहेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले सिजन त छैन, तर पनि यहाँ चाहिँ यस्तो फुल्या रहेछ, देख्न सक्नुहुन्छ है त। हेर्नुहोस् त यो पछिको हो, यस्तो दामी बवाल देखेको छ नि त, वा बवाल। हेर्नुहोस् त यस्तो बवाल छ के लाली गुराँस है त। हजुरलाई कतिको मनपर्छ हुन त मन नपर्ने त कुरै भएन फुल त। देख्नुहुन्छ त फुल त आम्मामा यस्तो यस्तो दामी, यस्तो बबाल फुलेको क्या हेर्नुहोस् त। क्यामेरा पनि चलाएको छु है। ल ओ देख्न सक्नुहुन्छ। त्यो चक्करमा फेरि झर्दिउँला म त फेरि। ल आहा खतरा सर्व यहाँनिर लाली गुराँस लाली गुराँस बोल्यो नि। सो फाइनली दर्शक भने देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो आजको काम अर्ग्यानिक फल काफल चाहिँ ठ्याक्कै रात पऱ्यो आउँदा आउँदा। अनि सो मैले चाहिँ यहाँबाट घरमा आइसकेपछि यो खिचेको है त, देख्न सक्नुहुन्छ आजको हाम्रो यो काम है त। ल 1-1.5 घन्टा त त्यति लाग्छ यो हामी जङ्गलमा आउनलाई।
लगभग लाग्छ
सो घरदेखि अलिकति टाढा नै पर्छ, त्यो भएर चाहिँ अहिले चाहिँ हामी उपल्लो बाटो, यो उपल्लो बाटो हुँदै जान लागेको छौँ।
त्यति लाग्छ।
सो देख्न सक्नुहुन्छ। अनि आजको हाम्रो ब्लग नै यति नै भयो। काफल चट्ट भयो, अलिकति काफल पनि खाइयो अनि फल्टो पनि खाइयो अनि सबै भयो। ल सो यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहुनेछ। र नयाँ साथीहरू हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला ताकि सम्पूर्ण नोटिफिकेसनहरू हजुरको माझमा आउनेछ। अनि के भन्छ, अब बोल्दाखेरि कुनै पनि अब शब्दहरू अब अलिकति मिस्टेक हुन सक्छ, त्यसप्रति क्षमा प्रार्थी छु भन्दै यो भिडियोबाट आजको लागि बिदा हुने अनुमति लिन्छु। हस्त नमस्ते, बाई बाई, टाटा।